Welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ हैन। म चाहिँ अब गाउँ जान आँट्दैछु, गाउँको तयारी गर्दैछु। यतिकै बेला फोन आइसकिसक्यो। कसको फोन रहेछ? हेलो हजुर। ल गाइस, अब चाहिँ म गाउँ जान आँटेको, हिँडिसकेँ, रेडी भइसकिसकेँ हैन। ट्याक्क लाएर अब चाहिँ म गाउँ जाँदैछु। धेरै दिन भयो गाउँ नगएको पनि। धेरै दिनमा चाहिँ आज म जाँदैछु। एकदमै अब कति दिन भइसक्यो केटाले के गर्दैछ सबै कुरा हेर्नु जानु पऱ्यो। यहाँ यता र उता काम कुरो के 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 केले गर्दाखेरि एकदम ढिलो भयो। सो अब चाहिँ म जानु लाग्दैछु गाइस। ल गाइस, म चाहिँ घरबाट निस्किसकेको छु होइन। अब धेरै दिन भएछ गाउँ नगएको पनि, अनि आज गाउँ जान लागेको। अब गाउँमा त्यही त हो नि, केटाहरू मात्रै काम गर्दैछ, भाइहरू मात्रै छ होइन। मेरो दुईवटा हिरोहरू छ, बिचरा हिरोहरू खै के गर्दैछ। अनि अहिले चाहिँ म अब हिँडिसकेको छु होइन। अब जानै पऱ्यो, त्यहाँ कामहरू छ। अब दुई चार दिन माथि अलिअलि कामहरू सकेर अनि आउनु पर्ला। त्यही हो, अब माथि जानुपर्ने अवस्था। पल्सर बाइकमा हो यो 9000 छ कि ल, त्यतिको लागि thank you. ल है त, thank you. भाइहरूले कति झन्डै 6-7 दिन 7-8 दिनै भइसक्यो होला। अनि उनीहरूले चाहिँ हल्का आजको बेलुकाको भोजनलाई चाहिँ अलिक स्वादिष्ट बनाउने भन्ने कृषि थोक छिर्दैछु। यो भाइले झन्डै मलाई हान्यो आवेशमा आएर। उहाँ दिदीको चाहिँ हामीले त्यहाँ दिदीकोबाट जहिले पनि उयो लान्थ्यौँ कि हामी बोराहरू। यहाँ पैसा उठाउँदैछ एकजना। यो अटोहरू पनि खतरा रहेछ यार। ल यहाँबाट चाहिँ अब यस्तो गएर सिधै जाने होइन, सिधै यो चाहिँ माछा लाइन हो, माछा नलाने। अझ यो खसी माछा, यता खसी यता माछा, सब माछा सिधै। अब हामी यहाँबाट चाहिँ यहाँ कुखुरा पसलमा सधैँ लगिराख्ने राज फ्रेस हाउसमा गएर चाहिँ अब लाने हो। यहाँ भाइहरूले दिन्छ कि दिँदैन मासु भन्ने कुरा हो है। मलाई पनि मासु ल, मलाई मासु हालिदियो।
अहिले मनिष भाइकोमै ठ्याक्कै आउनुको कारण चाहिँ यहाँ यसो बाइकहरू सबै एकचोटि सरसर्ती चेक जाँच गराएर जानु पर्ला भन्दा पनि मेन त कुट्न पनि सक्छु होला म। तिमी चाहिँ के हो?
मेरो मिस्त्री हो नि अहिलेको। खोल्नु न हौ।
ल होइन होला। ए अँ बाइकर
लगानी चाहिँ तपाईँको हुन्छ नि एउटा।
ओके छ त। ल गाइस, अब चाहिँ यहाँ देख्नुभयो नि मन्दिर पनि यहाँ सुरु भइसकेको छ। ल ए बाबा, ल कति छ अब
अब हाम्रो अहिले 40 छ।
यसमा? मासरा घटाइदिउ 20। अँ
सिङ्गल कुद्नुहुन्छ है।
अँ कति भयो? 20 राखिदेऊ। ल ल thank you भाइ। ल अहिले चाहिँ हामी अब यो बाइकको हावा पनि चेक गराइसक्यौँ। आउँ धेरै फरक पर्दछ यार यो बाइक स्कुटी के गर्छ। हामी चाहिँ अब चाहिँ हिँडेको गाइस होइन, अबको हाम्रो यात्रा बर्दुसम्मको। ल गाइस, अहिले चाहिँ म बाटोमा जाँदैछु होइन, यो अब फर्किँदैछु म बेसीबाट अहिले उकालो लागिसकेको छु। अब यो बाटो आज चाहिँ मौसम पनि एकदम चिसो चिसो भइरहेछ। सानो सानो भाइ बहिनीहरू स्कुलबाट फर्किँदै हुनुहुँदो रहेछ होइन, ट्याक्कसँगले। अब यो त्यही हो क्या गाइस, अब गाउँठाउँको बाटो होइन, धुलो अहिले अब यो पुरा धुलो हुन्छ, अब पछि यो बाटो केही राम्रो हुन्छ हो क्या, तर अब खै मेरो हुनेवाला त्यस्तो केही छैन, त्यस्तो छ होइन बाटो चाहिँ। तर जे होस् यसपालि अलिकति सोरसार पराएर सोरसार गरेर पनि ठिकै बनाएको छ। गाइस म चाहिँ फाइनल्ली बर्दुमा आइसकेको छु, घर मुनतिरपट्टि। अब घरमै त पुगिहालेको त छुइनँ, तर पुग्न आँटेँ। नमस्ते नानी। अनि यस्तै छ यहाँ। नमस्ते भेना, लग्यो त्यो पेलेर पैसा दियो दियो होला नि। कति भएछ भेना? कति मन भएछ? कसरी मन? 140 भनेपछि अनि कति? 50 किलो होइन, 100 किलो हो। ए 50 एक मनको पट्टा त्यो
धेर चाहिँ झन् बोरा भरि ल्याएर
जति नै भए पनि त्यो एक मनै हो त।
सोध नि त्यसलाई नभए।
भोलि पनि अर्को ल्याउँ, त्यसो भए भोलि ल्याएर टोटल गरेर दिन्छु ल एकचोटि। ल होइन, एक पट्टा मात्रै ल्याएँ होइन। ल भुस लग्यो नि त्यसले भैँसीलाई फेरि अस्ति त छोडेर आइन्छ त। भेना भन्नुहुन्छ 140 रुपियाँ, 140 रुपियाँ कसरी हुन्छ? 140 रुपियाँ त नहुनु पर्ने हो भन्ने लागेको छ। पनि अब एकचोटि बालेनलाई सोध्नुपर्छ, अनि बालेनलाई सोधेपछि अनि भनिदिन्छ र थाहा हुन्छ गाइस, आज पानी पर्छ क्या, एकदम मौसम चिसो चिसो भइरहेछ। यहाँनिर घाँस काटेर लगाएको छ केटाहरूले, दाउरा ट्याक्क पुरै चिर्छ मजाले, खासै हान्दैन बाबु। ल म चाहिँ आइसकेँ फ्याक्ट्रीमा गाइस, मौसम चिसो छ यस्तै।
के गर्नु
ल गाइस फाइनल्ली चाहिँ म बर्दु आइसकेको छु होइन। बालेन एकदम लागिरहेछ काममा, बालेनसँग पनि भेट भइसक्यो। हो बालेन, के छ हालखबर, के गरेको यो
हेलो हजुर, एकदम ठिकठाक छ। यो भनेको चाहिँ सिँचाइ हुँदैछ यो यसमा, यो के भन्छ इस्कुसमा होइन।
सिजाइ? चार पत्र लुगा लगाइरहेको थियो त नि।
लुगा त
तर यहाँ मेरो भैँसीहरू खासै अगाएको छैन जस्तो छ होइन। ओइ भैँसी दिएन तँलाई केटाहरूले? म छैन भने तिमीहरूलाई भोकै राख्दो रहेछ भन्ने कुरा मैले पत्ता लगाइसकेँ त। फेरि डोरी पनि छोटो, यसलाई हालिदे परालहरू। ल अब आइसकिसकेँ। तर आज एकदम मौसम एकदम खतरा खालको छ, हावाहुरी आउला जस्तो मौसम छ पुरै। अब त्यहाँ घाँस कति छ भाइ पर? त्यतापट्टि हाल्नु पर्दैन, त्यो तल पानी बन्द गर्नु भयो। ल सुमन के गर्दैछस्? हँ, धनियाँ पानी नहालेको कति दिन भयो? 40।
हेलो नमस्ते गाइज।
खै त नमस्ते चाहिँ गरेको त। आमामा कोपी आलु बारी त त्यस्तो बवाल भएको छ, धेरै दिन भएको छ। ल यस्तो छ गाइस, अब आइसकेको छु। सुमन पुरै अल्छी गर्दै थियो होइन। कुखुरा थुनेको ए यो कुचो यहाँ किन, अनि यो कुचो यसलाई त उता गर्नुपर्छ त। हेर यो म्याटहरू यहाँ उता राखेको, मेसिन किन बाङ्गो बनाएको यो? अनि सिधा बनाउनु पर्दैन? घाँस पनि टन्नै रहेछ र त। यो मेसिन यो म्याटभित्र छन् क्या बत्तीहरू बाल बाहिर। औ तँ मलाई अग्लो त हुन्छस् त। यो मैले नभइकन यहाँ केही भएन गाइस होइन। जे गर्दा पनि मै चाहिन्छ यो घरमा। नपात नभएछ, नपात नभएछ। यो निकाल ल ल ल सुन ए बाले। ल गाइस फाइनल्ली चाहिँ म अहिले अब जाडो भएर आएको छेउमा, अहिले चाहिँ आगोको छेउमा छु होइन। आगो ताप्नै पऱ्यो, एकदम चिसो छ। र अब यो गाउँमा आइसकेपछि यही मजा छ होइन, आरामले चाहिँ मजाले आगो ताप्न पाइन्छ, सबै कुरा केही गर्न पाइन्छ। यसै यही हो गाउँको मजा भनेको होइन। हामी तिन भाइ फेरि यहाँ सँगै भेट भइसक्यौँ। यहाँ जा सुमन, यहाँ जा छिटो।
पुष्ट भइसकेको छौँ हामी तिनजना भनेको एक
हामी तिनजना फेरि हामी आइसक्यौँ। ल बालेन सुमन म चाहिँ होइन, यता ल यता हेर भन ल पुरै तिनजना होइन।
लाइट, हामी तिनजना डट
ल यो हामी यो भइसकिसक्यो होइन। ल हामी चाहिँ अब आइसकेको छौँ गाउँमा। अब हामी गाउँमा भेट भइसकेको छौँ र भोलिबाट हाम्रो फेरि नयाँ भ्लग, नयाँ रिल्स, नयाँ टिकटक सब कुरा भोलिबाट चाहिँ फेरि अरू नयाँ नयाँ कन्टेन्टको साथ हामी फेरि भोलि उपस्थित हुनेछौँ।
र भोलिदेखि।
त्यतिन्जेलसम्मको लागि stay tune, stay safe and have a good night guys.